क्रियटर समाचारमा अम्बिका बस्नेतको नमस्कार। क्रियटर समाचार सुरु गरौँ खबरका शीर्षकहरूबाट। रवि लामिछाने नखु कारागारमा सारिए, समर्थकहरूको नाराबाजी। एमाले लक्षित शेखरको कटाक्ष, जहाँ खाली जग्गा त्यहाँ एमाले हुने आरोप। 2084मा 190 सिट ल्याउने रासपा सांसद खनालको दावी। 19 जना सांसदहरूले अहिलेका बाँकी सांसदहरूलाई चुनौती दिइरहेको उल्लेख। नेपालका राजनीतिक दलहरू चुनावदेखि चुनावसम्म मात्रै केन्द्रित भएको माओवादी केन्द्रका सचिव कार्कीको भनाई। दलहरूको औचित्यमाथि नै प्रश्न खडा हुने गरी अहिलेको परिस्थिति अघि बढिरहेको उल्लेख। र भूमि सम्बन्धी विधेयकबारे छलफल गर्न बोलाइएको संसदीय समितिको बैठक 5 मिनेटमै सकियो। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रूपन्देहीको कारागारबाट काठमाडौँ ल्याइएको छ। उनलाई बुद्ध एयरको उडान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याई ललितपुर स्थित नक्खु कारागार सारिएको हो। विमानस्थलमा लामिछानेका समर्थक र रासपा नेताहरूको बाक्लो उपस्थिति थियो। समर्थकहरूले उनलाई नक्खु कारागार लगिएको विरोधमा नाराबाजी गरेका छन्। कारागार बाहिर समेत लामिछानेको समर्थनमा जम्मा भएका कार्यकर्ताहरूले यो कदमलाई प्रतिकारात्मक कार्य भन्दै विरोध जनाएका छन्। लामिछाने बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा संलग्न आरोपमा अनुसन्धान तथा पूर्वपक्षको लागि चैत 25 गतेदेखि रूपन्देही कारागारमा थुनामा थिए। जेठ 14 गते उनले नखु कारागारमा स्थानान्तरण गरिदिन अनुरोध गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए। सो निवेदनमा अदालतले जेठ 16 गते अनुमति दिएपछि कारागार व्यवस्थापन विभागले आज उनलाई काठमाडौँ ल्याइएको हो। यसअघि लामिछानेले आफ्नो स्वास्थ्य सुरक्षा र अन्य प्राविधिक कारण देखाउँदै कारागार सरुवा गर्न आग्रह गरेका थिए। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले सत्ता साझेदार दल नेकपा एमालेमाथि खाली जग्गा जहाँ त्यहाँ एमाले भन्दै टिप्पणी गर्नुभएको छ। अहिले भूमि सम्बन्धी आएको विधेयकमा काङ्ग्रेस सांसदहरूले संशोधन राख्दा समेत त्यसमाथि छलफल गर्न नदिएको आरोप लगाउनुभयो। खाली जग्गामा एमालेको आँखा गइहाल्ने उहाँको कटाक्ष छ। गोकर्ण रिसोर्ट, राजा वीरेन्द्रको सम्पत्ति, पोखराको लिचीबारी, गिरिबन्धु टी स्टेटमा एमाले आँखा गाडेर बसिरहेको बताउनुभयो।
भूमि सम्बन्धी विधेयक एमालेलाई त जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। जहाँ तपाईँ हेर्नुहोस्, तपाईँको यो गोकर्ण रिसोर्ट हेर्नुहोस्, तपाईँको राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्, अनि लिचीबारी तपाईँको पोखराको हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, जताततै एमालेको मात्रै सुनिन्छ। तपाईँको सङ्घीय मामला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ। जबकि कास्की जिल्लाको एमालेका कमिटीले, पुरै कमिटीले के भनेको छ भने भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेको छ। अनि बिचौलिया एकजना हुनुहुँदो रहेछ, तपाईँको रेशम चौधरीजीको पार्टीको अध्यक्ष बिचौलिया हुनुहुँदो रहेछ। अब सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्था हुन्छ देशको भन्नुहोस् त। नेपाली कङ्ग्रेसका साथीहरूले, सांसदहरूले संशोधन प्रस्ताव हालेको छ, भूमि सम्बन्धी मन्त्रीज्यूले स्वीकारिरहनु भएको छैन।
संसदले नै बिचौलियाको काम गरेपछि देश कता पुग्छ भन्दै प्रश्न गर्नुभयो। सांसद कोइरालाले सरकार निरङ्कुशतातर्फ उन्मुख रहेको आरोप लगाउनुभयो। अब क्रियटर समाचारमा केही बेर विश्राम।
दाइ जाउँ जाउँ।
कहाँ जाने हो र?
कहाँ हुनु? हेलो बस पार्क।
के छ र त्यहाँ?
के पाइँदैन र त्यहाँ? Mobile, TV, fridge, washing machine, AC सब पाइन्छ, धमाधम किस्तामा दिइरहेछ नि।
त्यति मात्र हो र? त्यहाँ त पुरानो लगेर नयाँ पनि साटिन्छ नि।
ए हो र? मलाई पनि नयाँ मोबाइल चाहिएको थियो यार, लु जाउँ।
मेरो मार्ट, सम्पूर्ण किसिमका दैनिक उपभोग्य खाद्य सामग्रीहरू, पेय पदार्थ, कस्मेटिक आइटम लगायतका सामग्रीहरूका लागि।
सम्पर्क 057 590 705, हेटौडा 2, सङ्गम चोक। विश्रामपछि स्वागत छ क्रिएटर समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले 2084मा रासपाले 190 सिट ल्याउने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा जडीबुटीमा मेलुङ सैलुङ काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको बृहत भेला तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। 19 जना सांसदहरूले अहिलेका बाँकी सांसदहरूलाई चुनौती दिइरहेको भन्दै 190 जना सांसद आउँदा के अवस्था हुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले आफूहरू सुशासनको पक्षमा रहेको पनि बताउनुभयो।
संसदमा प्रतिनिधि सभामा 275 जना सांसद छन्, त्यसमा 19 जना हामी छौँ। 19 जना माथि यति गाली बर्सिन्छ आजकल, याद गर्नुहोला। मानिलिउँ यो सबै देशको व्यथितिको कारण राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जस्तो गरेर काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू आजकल हरेक दिन हामीलाई गाली वर्षाउनुहुन्छ। तर किन रहेछ त, किन रहेछ त भन्दाखेरि जति बेला म यस्ता खाले कार्यक्रमहरूमा, विभिन्न जिल्लाका कार्यक्रमहरूमा, देशका विभिन्न ठाउँहरूमा म जान्छु, त्यसपछि बल्ल थाहा हुन्छ हाम्रो 19 जना देखेर मान्छे डराएका होइन। हालाकि 19 जनाले पनि तर्साइ त राखेका छ, तर उहाँहरूको मनमा अहिले के ढ्याङ्ग्रो पिट्न थाल्यो भने यहाँ 19 को सट्टा 190 आउने भए यिनीहरू, 19 को सट्टा अब 84मा 190 हुने भए, 19ले त यस्तो धौधौ पार्छन्, 19ले त यस्ता अप्ठ्यारा अप्ठ्यारा प्रश्न सोध्छन्। 190 जना राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद प्रतिनिधि सभामा हुँदो हुँदो के हुन्थ्यो होला?
उहाँले संसदमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूको काम रासपाका सांसदहरूमाथि गाली गर्ने मात्रै भएको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका सचिव राम कार्कीले नेपालका राजनीतिक दलहरू निर्वाचन केन्द्रित मात्रै भएको बताउनु भएको छ। उहाँले राजनीतिक दलहरू निर्वाचनदेखि निर्वाचनसम्म मात्रै केन्द्रित हुँदा देशको विकास हुन नसकेको बताउनुभयो। अहिलेको निर्वाचन जित्ने भनेको अर्को निर्वाचन जित्ने हो भन्ने स्थितिबाट राजनीतिक दलहरू अघि बढिरहेको उहाँको टिप्पणी छ। सचिव कार्कीले नेपालको राजनीतिको चक्रलाई राजनीतिक दलहरूले पनि 2084का रूपमा हेरिरहेको र आम नागरिक, किसान, मजदुरहरूले पनि
मुख्य कुरा सबै पार्टीहरू चाहिँ चुनावदेखि चुनावसम्म, यो चुनाव किन जित्ने भन्दा अर्को चुनाव जित्नका लागि भने जस्तो स्थितिमा छ। त त्यसले गर्दाखेरि अहिले नेपालको राजनीतिको जो चक्र छ त त्यसमा चाहिँ राजनीतिक पार्टीहरूले 84 पनि हेरिरहेका छन्, तर जनताको पनि एउटा चक्र छ, परिवर्तनको एउटा चक्र छ। हरेक 10, 15, 20 वर्षभित्र नेपालमा ठुला ठुला आन्दोलनहरू हुने गरेका छन् र जनताको असन्तोष, जनताको चाहिँ चाहना, जनताको आकाङ्क्षाहरू चाहिँ त्यसमा परिलक्षित हुने गरेको छ। त त्यसो हुनाले एकातिर संसदीय दृष्टिकोणबाट हेर्दाखेरि देखिने 84 र अर्को कुरो जनताको पर्सपेक्टिभबाट, यो देशका मजदुर किसानहरूको चाहिँ परिप्रेक्ष्यबाट चाहिँ हेर्ने 84 फरक छ। त 84मा यी पार्टीहरू जो अहिले नेपालको राजनीतिमा सक्रिय छन् अथवा प्रभावी छन्, त ती पार्टीहरूको रिलेभेन्स, औचित्यमाथि ठुलो प्रश्न पो खडा हुन्छ कि भन्ने कुरा पनि आइरहेको छ।
हरेक 15 देखि 20 वर्षभित्र नेपालमा ठूला ठूला आन्दोलनहरू हुने गरेको स्मरण गर्दै जनताको असन्तोष, चाहना, आकांक्षाहरू यसैतर्फ परिलक्षित भइरहेको बताउनुभयो। नेपालको राजनीतिमा सक्रिय र प्रभावी रहेका राजनीतिक दलहरूको औचित्यमाथि नै प्रश्न खडा हुने गरी अहिलेको परिस्थिति अघि बढिरहेको बताउनुभयो। सचिव कार्कीले अहिले संसारको नेतृत्व नै पुँजीपति वर्गले गरिरहेको बताउनुभयो। र प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक 5 मिनेट बसेर सकिएको छ।
समिति सभापति कुसुमदेवी थापाले समिति सदस्यहरूलाई भूमि सम्बन्धी सरकारले परिमार्जनसहित प्रस्तुत गरेको प्रतिवेदन अध्ययन गर्न निर्देशन दिनुभयो। समितिको बैठक स्थगित भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका सांसद प्रतिमा गौतमले संशोधनकर्ताहरूसँग थप छलफल गर्नुपर्ने भएकोले पनि बैठक स्थगित गर्नु परेको बताउनुभयो। हिन्दूकुश सम्मेलनका कारण पनि त्यसमा ध्यान दिनुपर्दा अध्ययन गर्न समय नपुगेकोले समय मागिरहेको उहाँको भनाइ छ। नेकपा एमाले सांसद सरस्वती सुब्बाले सबै प्रक्रिया सकिसकेपछि समितिले प्रतिवेदनका रूपमा टुङ्गाउनु पर्ने प्रावधान अनुसार त्यसअघि सांसदहरूले अध्ययन गर्नुपर्ने भएकोले समय माग गरिएको बताउनुभयो। उहाँले सङ्घीय निजामती विधेयकबारे पनि हालै भएको घटनाबाट सचेत रहँदै गुणात्मक बनाउन आफूहरूले समय माग गरेको बताउनुभयो। भूमि सम्बन्धी विषय राजनीतिक मुद्दा पनि भएकोले राजनीतिक रूपमा पनि सहमति गर्ने हिसाबले समय थप गरिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले भूमि विधेयक भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको लागि भए सरकार मन्त्रालय गम्भीर हुनुपर्ने बताउनुभयो। उनीहरूलाई देखाएर प्रपञ्च रचिएको उहाँको आरोप छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीकै विमति हुन र सत्तापक्षका सांसदहरूले गोप्य बैठक बसेर बैठक स्थगित गरिएको आरोप लगाउनुभयो। समितिमा शनिबार भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रारम्भिक प्रतिवेदनलाई अन्तिम रूप दिने सम्बन्धमा छलफलको लागि बोलाइएको थियो।
यस्तो यो जुन प्रतिवेदन भन्नाले नि जो ड्राफ्ट तयार भएको थियो त्यसमा चाहिँ मान्यज्यूहरूले चाहिँ यसलाई हामीलाई अध्ययन गर्ने समय पुगेन, हामीलाई चाहिँ केही समय चाहियो भनेर उहाँहरूले भनेका कारणले स्थगित भएको हो। सहज त होइन, हामीले चाहिँ सरकारवाला सबैसँग, कानुनविद सबैसँग छलफल गरेर यो चाहिँ निष्कर्षमा निकाल्नु। यस्तो यो कृषि समिति चाहिँ कृषि समितिको मातहतमा तिनवटा मन्त्रालय छन्। यो भूमि पनि भयो, कृषि पनि भयो, वन पनि, वन तथा वातावरण मन्त्रालय भयो। यो हामीले वन तथा अहिले चाहिँ संसारमै जलवायु परिवर्तनको चाहिँ के अरे समस्या थट्कारो रूपमा छ। अब हामी चाहिँ जलवायु परिवर्तनका कारणले ठुलो क्षति भोगिरहेका छौँ। यो क्षति भोग्दै गर्दाखेरि के हामीले कानुनी रूपमा नीतिगत रूपमा बनाउने कुरामा पनि कहीँ न कहीँ चुक्यौँ कि हामीले बनाउनु पर्ने अरू छ कि, यही नीतिगत रूपमा नीति बनाउने पार्लियामेन्टेरियनहरूको, सांसदहरूको, नीति निर्माताहरूको चाहिँ छलफल के अरे ज्ञान आदान प्रदान गर्नको लागि हामीले चाहिँ यो के अरे सम्मेलन गर्न लागेका हौँ।
अहिलेलाई क्रियटर समाचार यति नै। ताजा खबरहरूको लागि क्रिएटर नेपालको युट्युब, फेसबुक र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।